नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। यार्सागुम्बो टिप्न मुगुको पाटन क्षेत्रमा पुगेका 5 जनाको लेक लागेर मृत्यु भएको छ भने सयौं बिरामी परेका छन्। यार्सागुम्बो टिप्न पाटन क्षेत्रमा पुगेका मुगुको पिना गाविसका गोम शाही, श्रीकोट गाविसका मानबहादुर बानिया, रोवाका रमेश बुढा, जुम्ला तातोपानीका मिनबहादुर तिरुवा र छुमचौरका मानबहादुर बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। अत्याधिक चिसो र अक्सिजनको कमीले बिरामी परेका मध्ये 4 जनाको पाटन क्षेत्रमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। मुगुको कोइकी, छापाखोला, रिमार लगायत स्थानका पाटन पुगेका सयौं मानिस बिरामी परेको उद्धारमा संलग्नहरूले बताएका छन्। सँगै गएका साथी बिरामी पर्ने र मृत्यु समेत हुन थालेपछि यार्सा टिप्न पाटन क्षेत्रमा पुगेका थुप्रै मानिस घर फर्कन थालेका छन्। यता धादिङको सल्यानकोटमा हिजो साँझ एक मालवाहक ट्रक दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। घटनामा चालक सहित अन्य 5 जना घाइते भएका छन्। धादिङ सदरमुकाम धादिङ बेसीबाट स्थानीय सल्यानकोटतर्फ गुडेको बा 3 ख 2927 नम्बरको ट्रक सल्यानकोट गाविस वडा नम्बर 4 मा दुर्घटना हुँदा एक महिला र 2 पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकहरूको अहिलेसम्म नाम खुल्न सकेको छैन। दुर्घटनाका घाइतेको उपचारका लागि सदरमुकाम धादिङ बेसी ल्याइएको छ। हिजो चीन पुगेका प्रधानमन्त्री सुशील कोइरालाले राजनीतिक भेटघाट सुरु गर्नुभएको छ। चीनका लागि नेपाली राजदूत महेश मास्केका अनुसार प्रधानमन्त्री कोइरालाले आज हिजो चिनिया कम्युनिस्ट पार्टीका सेक्रेटरी जनरल छिङ ग्वाङ रोङसँग भेटवार्ता गर्नुभयो। सो अवसरमा द्विपक्षीय हितका साथै नेपालमा जलविद्युत, पर्यटन र कृषिको विकासमा चिनिया सहयोगका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री कोइराला हिजै युनान प्रान्तका चिनिया कम्युनिस्ट पार्टीका सेक्रेटरी किन गुनेरोङले आयोजना गर्नुभएको रात्रि भोजमा सरेक हुनुभयो। प्रधानमन्त्री कोइरालाले आज अहिले चीनका उपप्रधानमन्त्री वाङ याङसँग भेट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री कोइराला चीनको कुनमिङमा हुने सेकेन्ड चाइना साउथ एसिया एक्सपोको उद्घाटन समारोहमा सहभागी हुन हिजो बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। आज उद्घाटन हुने एक्सपोमा प्रधानमन्त्री कोइराला विशिष्ट अतिथि हुनुहुन्छ। 33 सदस्यीय प्रधानमन्त्रीको भ्रमण टोलीमा आपूर्ति मन्त्री सुनिल थापा, प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्पबहादुर बोगटी, नेकपा मालेका अध्यक्ष सीपी मैनाली सहित विभिन्न राजनैतिक दलका सभासद तथा मन्त्रालयका सचिवहरू सहभागी हुनुहुन्छ। भ्रमण टोली आज नै स्वदेश फर्कने कार्यक्रम छ।
नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाले सहमति नभई बहुमतका आधारमा संविधान जारी गर्ने बताइरहेका बेला कंग्रेसकै वरिष्ठ नेता शेरबहादुर देउवाले भने त्यसो गरे मुलुक विद्रोहमा फस्ने बताउनु भएको छ। संविधान सभामा भइरहेको राज्य पुनर्संरचनाबारे बहसमा बोल्दै वरिष्ठ नेता देउवाले दुई तिहाईबाट संविधान जारी गरिए त्यसले मुलुकमा विद्रोह र विघटन निम्त्याउने बताउनुभयो। निर्वाचनमा कुनै पनि दलले दुई तिहाई बहुमत ल्याउन नसकेको भन्दै उहाँले सहमति गरेरै संघीय प्रदेशको संख्या, नाम लगायतका विषयको टुङ्गो लगाउनु पर्नेमा जोड़ दिनुभएको छ।
मेरो मात्रै कुरा लागू हुनुपर्छ भनेर यो पुरा हुन सक्दैन, किनभने कसैको पनि दुई तिहाई छैन। दुई तिहाई भएर पनि लागू गर्यो भने पनि त्यो अरूको भावना समेट्न सकिएन भने फेरि त्यो चाहिँ त्यो फेरि विदेशमा विद्रोह हुने, देश अप्ठ्यारोमा पर्ने हुन सक्छ, कहिलेकाहीँ विघटनको दरमा जान सक्छ। त्यसैले बहुमत भन्दैमा, हामी ठुलो पार्टी भन्दैमा हाम्रो मात्रै कुरा चल्नुपर्छ भन्ने होइन। साना पार्टीको पनि हामीले कुरा सुन्नुपर्छ। अरू साना पार्टीका साथीहरूले पनि के भनेदेखिलाई हाम्रो मात्रै कुरा हुनुपर्छ भनेर भन्ने कुरा पनि छैन। त्यसैले एउटा बाटो निकाल्नुपर्छ, एउटा समन्वयको बाटो, मेलमिलापको बाटो, कम्प्रोमाइजको बाटो। त्यसैले मैले भन्ने गरेको छु, यो संविधान भनेको सहमतिको दस्तावेज हुनेछ।
संविधान सहमतिको दस्तावेज हुने भएकाले सबै दलको भावना समेट्नुपर्ने देउवाको भनाइ छ। यो पटक पनि संविधान बनाउन नसके आफूहरू जति नालायक कोही नहुने उल्लेख गर्दै नेता देउवाले संविधान बनाउनै पर्ने बताउनुभयो। सभासद हरिबोल गजुरेलले संविधान सभामा प्रक्रियामा बढी जोड़ दिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले राज्यको पुनर्संरचना गर्दा उत्पीडनमा परेकालाई सम्बोधन गरेर मात्र राष्ट्रिय एकता हुन सक्ने बताउनुभयो। सभासद शिवजी यादवले संख्यात्मक दम्भ देखाएर दलहरूले विगतका आन्दोलन, वार्ता र सहमति नै बिर्सन थालेको आरोप लगाउनुभयो। सभासद भीम रावलले राज्यको पुनर्संरचना राष्ट्रिय एकताको लागि हुनुपर्नेमा जोड़ दिनुभएको थियो। उहाँले बहुजाति, भाषा र पहिचानलाई समेट्दै अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। वक्ताहरूले सकेसम्म थोरै प्रदेश बनाउन सुझाव दिएका थिए। राजनीतिक र जातीय अग्राधिकारको दुरुपयोग हुन सक्ने भन्दै त्यस्तो व्यवस्था गर्न नहुने उनीहरूको धारणा रहेको थियो। नेपालमा जलवायु परिवर्तनको प्रभाव परिरहेको छ। हिउँ पग्लेर हिमाल उजाड बन्दै गएका छन्।
सन् 2030 सम्ममा 1.70 सेन्टिग्रेडसम्म तापक्रम पुग्न सक्ने एक अध्ययनले देखाएको छ। पर्वतराज घिमिरेको रिपोर्ट।
बढ्दो जनसंख्या, शहरीकरण, औद्योगिकरण र प्राकृतिक सम्पदाको अत्याधिक दोहन जलवायु परिवर्तनको मुख्य कारण हुन्। त्यस्तै धनी राष्ट्रले गरेको हरितगृह उत्सर्जनबाट पृथ्वीको ताप बढ्न गई हिमालमा हिउँ पग्लने, अनावृष्टि, अतिवृष्टि हुने, बाढी पहिरो जाने, समुद्र सतह बढ्ने र समुद्र तटीय मानव बस्ती जोखिममा पर्ने गर्छ। यसले भविष्यमा कृषि उत्पादन, ऊर्जा, पानीको संकट हुँदै वातावरणमा गम्भीर असर पार्छ।
हिमाली नदी भनेको 1.4 बिलियन पपुलेसनको चाहिँ लाइफलाइन हो।
ब्रेकपछि समाचारमा स्वागत छ। स्थानीय निकाय जनप्रतिनिधि विहीन भएको 12 वर्ष भइसकेको छ। यसबीचमा विकास आयोजना र मानव संसाधन जस्ता क्षेत्रमा छुट्याइएको बजेट स्थानीय निकायका कर्मचारीको तजबिजमा खर्च हुँदै आएको छ। बीचका केही वर्ष यता दलीय संयन्त्रका प्रतिनिधि समेतको रहबरमा बजेट बाँडफाँड गरिएको भए पनि 2 वर्ष यता सम्पूर्ण खर्चको अख्तियारी स्थानीय निकायका कर्मचारीले नै पाएका छन्। कर्मचारीको भरमा मात्र चलेका स्थानीय निकायमा वर्षौंदेखि अनियमितता र बेरोजूको चाङ नै लागेको छ। तर त्यसको जवाफदेहिता न त कर्मचारीले नै लिएका छन्, न दलीय संयन्त्रका नाममा पसेका दलका नेताहरूले नै, जसले गर्दा स्थानीय निकाय मार्फत हुने काम परिणाममुखी हुन सकेको छैन। यस्तै विषयवस्तुलाई समेटेर विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले तयार पारेको रिपोर्ट हामी प्रस्तुत गर्दैछौं।
स्थानीय निकायको काम जताततै छलछाम।
दोलखाको डाँडाखर्क गाविसले वर्षौंदेखि लगेको सामाजिक सुरक्षा भत्ता बापत 16 लाख भन्दा बढी रकम अहिलेसम्म पेस्की फर्चोट गरेको छैन। यो गाविस मात्र होइन, दोलखाका 32 गाविसमा बाँड्न लगेको 77,39,000 रकमको सामाजिक सुरक्षा भत्ताको कुनै हिसाब किताब नदेखाउँदा सामाजिक सुरक्षा भत्तामा ठूलै अनियमितता भएको आशंका गरिएको छ। गाविस मात्र होइन, स्थानीय निकायका कर्मचारी, पूर्व जीविस पदाधिकारी, पत्रकार, उपभोक्ता समिति लगायतले लगेको 2 करोड 31 हजार रकमको वर्षौंदेखि पेस्की फर्चोट हुन नसकेपछि अनियमितता भएको आशंका गरिएको हो।
हेर्न चाहिँ हेऱ्यो होइन, यति कति छ भन्ने कुरा चाहिँ अन्त सबै जानकारी थिएन, थाहा पेस्की गर्नुपर्ने छ भन्ने कुरा थाहा थियो। अनि प्रयास चाहिँ गरेको, अब त्यही त हो नि, अब समस्या सबै कुरा डकुमेन्टहरू खोज्नुपर्ने, त्यो नपाउने, तर प्रयास चाहिँ गरेको थिएँ मैले।
फर्चुट नगरेको अवस्था हो र अहिलेको अवस्थामा हामीले नेपाल सरकारको प्रचलित ऐन नियम कानुन अनुसार पेस्की लिएको 35 दिनभित्र फर्चुट गर्नुपर्दछ। यदि 35 दिनभित्र फर्चुट हुन भएन भने त्यसको 10% सुदसहित उसको घर जायजेथाबाट पनि असुल गरिनेछ। र यो गर्ने क्रममा सबभन्दा पहिलो हामी जिल्ला विकास समितिबाट यो विभिन्न मिडिया मार्फत उनीहरूलाई मौखिक जानकारी दिन्छौँ। त्यसपछि पनि भएन भने हामीले उनलाई सार्वजनिक रूपमा उनीहरूको नामै प्रकाशित गर्दछौँ।
दोलखा जीविसमा वर्षौंदेखिको पेस्की बेरुजु 2 करोड 31 लाख छ भने नियमित बेरुजु 4 करोड 3 लाख छ। वर्षौंदेखि रकम लगेर हिसाब किताब नदेखाउनेमा गाविसको सामाजिक सुरक्षा भत्तामा 77 लाख, उपभोक्ता समितिमा 60 लाख रुपियाँ भन्दा बढी र अन्यमा करिब 1 करोड रुपियाँ रहेको छ।
कुनै असुल उपर गर्ने प्रकृतिको हुन्छ, कुनै चाहिँ कागजात नपुगेको पनि हुन्छ। असुल उपर गर्नेलाई पनि हामी असुल उपर गरेर मात्रै छोड्छौँ। त्यसलाई फर्स्यौटका लागि हामी पहिले पत्रचार गर्छौँ, लेख्छौँ र त्यसपछि पनि असुल उपर भएन भने हामी केन्द्रीय तहसिल कार्यालयमा सम्म लेखेर उसको नाममा पेस्की असुल उपर गर्न त्यहाँबाटै अनुरोध गर्ने सम्मको हामी गर्छौँ।
आर्थिक भारले जीविस दोलखा वर्षेनी संकटमा पर्दै गएको छ भने भएको जीविस कोष पनि रितिएको छ। तलदेखि माथिसम्म स्थानीय निकायमा फैलिएको अनियमितता बाहिर आउने डरले धेरैले वर्षौंदेखिको हिसाब मिलान गर्ने तरिका खोज्न थालेका छन्। काम सकिएको 35 दिनभित्र हिसाब किताब बुझाउनु पर्ने भए पनि तलदेखि माथिसम्मको मिलेमतोका कारण वर्षौंदेखिको रकम दुरुपयोग हुने गरेको महालेखाको लेखा परीक्षणबाट खुलेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
यसैबीच उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले जनप्रतिनिधि नभएका कारण स्थानीय तहमा बजेट अनुसारको विकास निर्माण हुन नसकेको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उपप्रधानमन्त्री सिंहले लामो समयदेखि स्थानीय स्तरमा जनप्रतिनिधि नहुँदा विकास निर्माणका काममा समस्या आएको बताउनुभयो।
होइन, यसमा अब जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि खास गरेर यो जुन विकास निर्माणको कार्यहरू जुन रफ्तारमा चाहिँ अगाडि बढ्नुपर्ने हो, अब तथ्याङ्क अनुसार चाहिँ त्यति यो चाहिँ जुन रूपमा गतिमा चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नभएको पनि देखिन्छ।
जिल्ला गाविस तथा नगरपालिकाहरूमा एउटै व्यक्तिले काम गर्नु परेका कारण काममा ढिलाइ हुने गरेको उहाँको भनाइ छ। छुट्याइएको बजेट अनुसार विकास निर्माण गर्ने हो भने तत्काल स्थानीय निकायको निर्वाचन गराउनु पर्ने उहाँले बताउनुभयो। अब जनमतमा आजको प्रश्न,
जनमत प्रायोजक Edmark Academy, Kalanki, Kathmandu, Bernhard College, Balkhu, Kathmandu, Everest Florida High Secondary School, Shantinagar, New Baneshwar, Liverpool International College, New Baneshwar, Kathmandu, Morgan International College, Basundhara, Kathmandu, Plan Academy, Kumaripati, Lalitpur.
स्थानीय निकायमा बेथिति रोक्न के गर्नु पर्ला? ए निर्वाचन गर्नुपर्छ, बी अनुगमन हुनुपर्छ र सी दण्ड सजाय हुनुपर्छ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
नेकपा एमाले पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढाउने तयारी गरेको छ। संगठन विभागले 11 पदाधिकारी सहित 125 जना केन्द्रीय सदस्य हुने विधान संशोधन प्रस्ताव तयार पारेको छ। दशरथ राईको रिपोर्ट।
एमालेमा अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 महासचिव र 3 जना सचिव छन्। संगठन विभागले तयार पारेको विधान संशोधनमा अध्यक्ष, 1 वरिष्ठ नेता, 3 उपाध्यक्ष, 1 महासचिव र 5 सचिव प्रस्ताव गरिएको छ।
अध्यक्ष, वरिष्ठ नेता जो चाहिँ निवर्तमान अध्यक्ष हुन्छ ऊ चाहिँ वरिष्ठ नेता, अनि 3 उपाध्यक्ष, 1 महासचिव र 5 सचिवको टुङ्गो गरेका छौँ हामीले।
वरिष्ठ नेता हुनका लागि निवर्तमान अध्यक्ष हुनुपर्ने प्रावधान राखिएको छ। अघिल्लो आठौं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको कार्यक्षेत्र किटान नगरिकन पद सिर्जना गर्दा समस्या भएको भन्दै यसपटक थप गरिएको 5 सचिव र 3 उपाध्यक्षको जिम्मेवारी र कार्यक्षेत्र विधानमै राखिएको छ।
पार्टीको नेतृत्व चाहिँ अध्यक्षले गर्ने नै हुनुभयो, अनि महासचिवले चाहिँ सङ्गठनात्मक कामको चाहिँ नेतृत्व गर्ने, उपाध्यक्षहरूलाई पनि परिभाषित काम दिने, खास गरी विधानमै त्यो व्यवस्था गर्ने। 5 जना सचिवको जो प्रस्ताव छ त्यसमा चाहिँ हामीले टिओआर सहित अथवा उसको चाहिँ जिम्मेवारी सहित हामीले प्रस्ताव ल्याएका छौँ। यानि सङ्गठन, पार्टी सङ्गठनको काम हेर्ने, जनसङ्गठन वा मोर्चा सङ्गठनको काम हेर्ने, सचिवालयको काम हेर्ने, प्रचार तथा प्रकाशनको काम हेर्ने र राजकीय काम हेर्ने, यो 5वटा सेक्टर, 5वटा महत्त्वपूर्ण मूल कामहरूलाई चाहिँ नेतृत्व गर्ने गरी 5 जना सचिवहरूको व्यवस्था गर्नुपर्छ भनेर हामीले यो प्रस्ताव तयार पारेका छौँ।
प्रस्तावित विधानमा 70 वर्षभन्दा माथिका व्यक्तिले कार्यकारी पद र एक व्यक्तिले दुई कार्यकाल भन्दा बढी सोही पदमा जिम्मेवारी लिन नपाउने उल्लेख छ। अहिले 118 सदस्य केन्द्रीय सदस्य रहेकोमा अब 125 सदस्य केन्द्रीय कमिटी बनाउने तयारी गरिएको छ। विधानबारे केन्द्रीय कमिटीमा शुक्रबारबाट छलफल गर्ने कार्यक्रम छ। नवौं महाधिवेशनका लागि ओली पक्षले वरिष्ठ उपाध्यक्षमा वामदेव गौतमको नाम घोषणा गरे पनि विधान संशोधन प्रस्तावमा सो पदको प्रावधान राखिएको छैन। वरिष्ठ नेता माधव कुमार नेपाल र केपी शर्मा ओली पक्षमा पदाधिकारीमा रहन धेरै नेता इच्छुक रहेकाले धेरै पद सिर्जना गर्न दुवै पक्ष सकारात्मक देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ।
बढुवा पाउन डीआईजीहरू ब्रिफकेस बोकेर शक्ति केन्द्र धाइरहेको भन्ने अभिव्यक्ति दिएर विवादमा परेका काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश खरेललाई कारवाहीको सिफारिस गरिएको छ। खरेलको अभिव्यक्तिबारे छानबिन गर्न डीआईजी विज्ञान राज शर्माको संयोजकत्वमा गठित समितिले अनुशासन सहित गरेको काम गरेको भन्दै कारवाही गर्न प्रहरी प्रधान कार्यालयलाई सिफारिस गरेको हो। बिना प्रमाण सार्वजनिक कार्यक्रममा संगठनका सदस्यहरूमाथि गम्भीर आरोप लगाएको समितिको ठम्ब्याइ छ। तर खरेललाई कस्तो कारवाही गर्ने भन्ने समितिले प्रष्ट सिफारिस गरेको छैन। प्रहरीको नामावलीको 112 नम्बर बुँदामा अनुशासनहीन कार्य गरेमा खाइपाई आएको तलब सुविधा एक त घटुवा गर्न सकिने व्यवस्था रहेको छ। कारवाही गर्नु अघि प्रहरी प्रधान कार्यालयले खरेलसँग स्पष्टीकरण मागेको छ। प्रहरी प्रवक्ता गणेश केसीले स्पष्टीकरणको जवाफ आएपछि मात्रै कारवाहीबारे निर्णय हुने बताउनु भएको छ। छानबिन समितिले कारवाहीको सिफारिसको प्रयास बिथोलिएको बताउनु भएको छ। जेठको अन्तिम दिनसम्म बजेट ल्याउन सके असारभरिमा छलफल सकेर साउनदेखि नै कार्यान्वयनमा जाने सरकारी तयारी थियो। अर्थमन्त्री महतले गतिरोध लम्बिए पूर्व बजेट छलफललाई स्थगित।
गर्न सभामुखलाई अनुरोध गरेर भए पनि असार मध्यसम्म बजेट ल्याउन प्रयास गर्ने बताउनु भएको छ। अर्थ मन्त्रालयमा हिजो पत्रकारहरूसँग कुरा गर्दै मन्त्री महतले बजेट ढिला भए फेरि पनि असारमै बजेट खर्च गर्ने प्रवृत्ति बढ्न सक्ने बताउनुभयो। आयोजनाहरू समयमै नहुने र गुणस्तरीय नबनाउने अवस्थालाई बजेट समयमै आए सुधार मार्फत सम्बोधन गरिने उहाँको भनाइ छ।
यस क्षेत्रमा पनि रिफर्मको प्रयासमा छौँ, सिरियस रिफर्मको प्रयासमा छौँ, ताकि यो प्रोक्युरमेन्ट प्रोसेस पनि बेटर होस्, त्यसलाई प्रोक्युरमेन्ट एक्ट चाहिँ अल्टर गरौँ। यसतर्फ हामी सरकारको ध्यान छ।
बजेट समयमै आएर कार्यान्वयनमा अवरोध नभई रकमान्तर स्रोत कम हुने अर्थमन्त्रीको दावी छ। यसैगरी उत्पादन बढाउँदै दिगो आर्थिक वृद्धिलाई केन्द्रित गरेर बजेट तयार गर्ने काम भइरहेको पनि मन्त्री महतले जानकारी दिनुभएको छ। अहिलेसम्मकै सुधारले नयाँ विद्युत आयोजनाहरूका लागि विद्युत विकास सम्झौता गर्न बाटो खुलिसकेको अर्थमन्त्रीको भनाइ थियो। पर्यटन मन्त्रालयले आगामी आर्थिक वर्षका लागि विगतका वर्षहरूमा अघि बढाइएका योजनाहरूलाई निरन्तरता दिने गरी बजेट योजना तयार पारेको छ। मन्त्रालयले लुम्बिनी गुरु योजनालाई पूर्णता दिने, पशुपति क्षेत्रको व्यवस्थापनका लागि गुरु योजना ल्याउने तथा जनकपुरको राम जानकी मन्दिरलाई संरक्षण गर्ने प्रमुख योजनासहित बजेट योजना बनाएको छ। मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईले लुम्बिनी, पशुपति र जनकपुरको समग्र विकासको गुरु योजनालाई प्राथमिकतामा राखेर आगामी वर्षका लागि बजेट योजना तयार पारेको जानकारी दिनुभयो। त्यसैगरी पूर्वाधार विकास थप ट्रेकिङ रूट र लुम्बिनी तथा पोखरा विमानस्थलको काम आगामी आर्थिक वर्षभित्रमा थाल्ने गरी योजना बनाएको सहसचिव भट्टराईले जानकारी दिनुभएको छ। पर्यटन व्यवसायीले पनि बजेट निर्माण गर्दा पर्यटन क्षेत्रको दीर्घकालीन योजनालाई समेत महत्व दिएर बनाउन सुझाएका छन्।
पर्यटनमा हाम्रो मित्र राष्ट्रहरूसँग कम्पिटिसन गर्नु परिरहेको छ, असाध्यै गाह्रो भइरहेको छ व्यवसायहरूलाई। जस्तो इक्जाम्पल दिउँ, इन्डियामा जुन पर्यटनमा 13% भ्याट लाग्दैन, हामीलाई चाहिँ 13% भ्याट लागिरहेछ। त्यहाँनिर हामीले 13% हाम्रो इन्डियाको भन्दा हाम्रो प्याकेज महँगो भइरहेछ। नम्बर 1 एउटा यो पोलिसीमै चाहिँ पर्यटन मैत्री बनाइदिनु पर्यो। नम्बर 2 अब इन्फ्रास्ट्रक्चरहरू जस्तो हामीले पटक पटक उठाइरहेछौँ, एयरपोर्ट यो हाम्रो सानो भयो, इन्टरनेसनल एयरपोर्टलाई अब यसले थेग्न सक्दैन, यसलाई डोमेस्टिक मात्रै बनाउँदा हुन्छ। ठुलो पचासौं वर्षसम्म पुग्ने खाले अलि बृहत प्लानमा राम्रो ठाउँमा एउटा नयाँ एयरपोर्ट दिनु पर्यो, त्यो ढिला भइसकेको छ। बाटोहरूको हाम्रो कन्डिसन तपाईँहरूले देखिरहनु भएको छ, काठमाडौँदेखि पोखरा जाँदै अहिले 8 घण्टा 9 घण्टा लाग्ने अवस्था छ।
पर्यटन व्यवसायहरूले अल्पकालमा तत्काल सम्पन्न हुने योजनालाई एकै आर्थिक वर्षभित्र सम्पन्न गर्ने र दीर्घकालीन योजनालाई योजनाबद्ध तरिकाले गर्ने गरी अघि बढाउन सुझाव दिएका छन्। देशमा पछिल्ला समयमा बनेका सबै सरकारहरूले देशको मुख्य प्राथमिकताका क्षेत्रहरू ऊर्जा, पर्यटन र कृषि हुन् भनी महत्व दिँदै आएको भए पनि यी क्षेत्रका लागि बजेट विनियोजन भने हुन सकेको छैन। पर्यटन मन्त्रालयलाई आउँदो आर्थिक वर्षका लागि 2 अर्ब 80 करोड़ रुपैयाँभित्र योजना बनाउन सीमा दिएको छ। यो कुल बजेटको 0.5% मात्रै हो।
औद्योगिक देशहरूको समूह G7 का नेताहरूले रूसले संकट समाधान गर्ने विषयमा युक्रेनको नयाँ नेतृत्वसँग कुराकानी शुरू गर्नुपर्नेमा जोड़ दिएका छन्। अमेरिकी राष्ट्रपति बराक ओबामा र बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनले रूसले युक्रेनका नयाँ राष्ट्रपति पेट्रो पोरोसेन्कालाई मान्यता दिनुपर्नेमा जोड़ दिएका छन्। ब्रसेल्स बैठकमा सहभागी G7 का अधिकांश नेताहरू पनि रूसले पोरोसेन्कोलाई मान्यता दिनुपर्ने पक्षमा छन्। हिजो फ्रान्सको राजधानी पेरिसमा क्यामरुनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरी युक्रेन संकट समाधानबारे आफ्नो राय व्यक्त गरेका थिए। युक्रेन संकट शुरू भए यता रूसका राष्ट्रपति पुटिनले कुनै पनि पश्चिमी देशका नेतालाई प्रत्यक्ष रूपमा भेटेको यो नै पहिलो पटक हो। पुटिनले भेटका क्रममा रूसले युक्रेनका नयाँ राष्ट्रपतिलाई मान्यता दिनुपर्ने र उनको साथमा मिलेर काम गर्न आग्रह गरेका छन्। बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनले आफूहरूले युक्रेन र रूस बीचको तनाव कम गर्न चाहेको र त्यसका लागि सीमा क्षेत्रमा भइरहेको हतियारधारीहरूको आवागमन तत्काल बन्द गर्नुपर्ने सुझाव दिएका छन्। पेरिसमा आयोजित डिडे समारोह मुख्य रूपमा रूसी राष्ट्रपति पुटिन र बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनको प्रत्यक्ष वार्तामा नै केन्द्रित रहेको बताइएको छ। युरोपेली केन्द्रीय बैंक ECB एकल साझा मुद्रा युरो प्रचलनमा रहेको क्षेत्रमा उपभोग्य वस्तुहरूको मूल्यमा गिरावट आउन नदिन कर्जाको ब्याजदर कटौती गरेको छ। ECB मुख्य ब्याज दरलाई अब 0.15 पुर्याएको छ भने बैंकहरूले राख्ने रकममा दिइने ब्याज दरलाई शून्य भन्दा तल झारेको छ। यस कटौतीले युरो जोनको एकल युरोपेली मुद्रा युरो प्रचलनमा रहेका क्षेत्रको कमजोरी स्पष्ट भएको विश्लेषकहरूको भनाइ छ। ब्याजदर ऋणात्मक तुल्याउनु वित्त क्षेत्रको असाधारण कदम भएको उनीहरूको तर्क छ। कटौतीसँग सँगै बैंकहरूले केन्द्रीय बैंकमा रकम राखे बापत ब्याज पाउनुको साटो उल्टै तिर्नुपर्ने भएको छ। युरो प्रचलनमा रहेका क्षेत्रमा मुद्रास्फीति दर एकदमै न्यून रहेकोमा युरोपेली केन्द्रीय बैंक चिन्तित छ। ती क्षेत्रमा मुद्रास्फीति 0.5% भन्दा कम छ। यो अवस्था अझ बिग्रिएर मुद्रा संकुचन भई उत्पादित वस्तु तथा सेवाहरूको मूल्य तीव्र गतिमा कम हुने विषम अवस्था सिर्जना हुन नदिने उद्देश्यले बैंकले सो कटौती गरेको बताइएको छ, जसले कमजोर आर्थिक वृद्धिको स्थितिमा हुन सक्ने सुधारलाई नकारात्मक प्रभाव समेत पार्न सक्ने बताइएको छ। आर्थिक र